नमस्कार साथीहरू, नेपाली मिडिया पनि अहिले सबै हावा न्युजको शिकार भएको छ। नेपाल सरकारले आइफोन र छुट्टै सिम मन्त्रीमण्डलहरूलाई बाँडेर गोपनीयता कायम गर्ने भनेर आएको समाचार अन्ततः हावा रहेको जनाइएको छ। यी सबै कुरा कपोकल्पित भएको सञ्चार मन्त्री विक्रम तिमल्सिनाले बताउनु भएको छ। बालेनको सचिवालयले पनि हामीले कुनै पनि आइफोन नबाँडेको र सिम पनि छुट्टै लिने भन्ने कुरा हामीले निर्णय नगरेको भनेर स्पष्टीकरण दिइसक्नु भएको छ। बोल्न पाउने अधिकार छ भन्दैमा तपाईँहरूले हावा न्युजहरू सेयर गरेर यदि सरकारलाई कुनै घाटा नोक्सानी भयो भने तपाईँहरू पनि कानुनी झमेलामा फस्नुहुनेछ। त्यही भएर नबुझिकन, कुन स्रोतबाट आयो थाहा नपाइकन सेयर नगर्नुहोला। यस्तो हावा न्युजले नै देशलाई, समाजलाई नकारात्मकतिर धकेल्दछ। त्यही भएर साथीहरू, देश विकास गर्नको लागि सबैजना मिलेर लाग्नुहोला। हस् त, धन्यवाद।